कन्सल्टेन्सीको नाममा कन्सल्टेन्सीको नाममा ठगेका ठग हेर्नुहोस्, हामी यही भित्र छौँ।
अलिकति माथि उचालिदिनुहोस् न।
उहाँले जनताको पैसा ठगेर शानदार अफिसको साथमा बस्नुभएको छ।
अब फेरि 10-15 दिन भन्नुहुन्छ होइन। मेरो अनि मेरो दाइको पनि छ, जम्मा मेरो 3,25,000, दाइको 2,50,000 हो, 5,75,000। अरू पनि थुप्रै साथीहरूको त्यस्तो छ। अहिले पनि यो सञ्चालन भइरहेको छ, साथीहरू आइरहनु भएको रहेछ।
काम गरिदिन्छ कि भनेर।
त्यही त अहिले तपाईँको उहाँहरूको के रहेछ भने तपाईँको अब यो हामीसँग पैसा लिने अनि फेरि अर्कोलाई मुर्गा हान्ने, त्यसपछि हाम्रो पैसा अब त्यो पनि खाने, अरूलाई पनि मुर्गा हान्ने, त्यो कामै त्यही रहेछ। पहिला थाहा भएन पैसा।
यो ठग कन्सल्टेन्सीको अलिक ठुलो स्वरमा नाम भनिदिनु त, तपाईँ जस्तै अरू त नठगिनु न त।
तपाईँको यो कन्सल्टेन्सीको नाम दिव्य एजुकेसन एन्ड कन्सल्टेन्सी हो होइन। यो चाहिँ तपाईँको 32 पोतलीमा छ। कृपया अब चाहिँ यहाँ चाहिँ जे होस् बाहिरको लागि चाहिँ प्रोसेस नगर्नु होला भने।
तपाईँहरू कानुनी कारवाहीमा जानुभयो कि जानु भएन? कानुनी उपचारमा?
कानुनीमा तपाईँको पहिला पनि तपाईँको साथीहरूले तपाईँको जेलमा राखेर चाहिँ निक्लिया मान्छे हो क्या। जेलमा राखेर।
कति वर्ष पहिलाको कुरो हो जेलमा बसेको उहाँ?
जेलमा तपाईँको त्यही 6-7 महिना अगाडि कुरो होला।
ए महिना।
हजुर। पहिला पनि तपाईँको अरू साथीहरूले तपाईँको बाउन्स गरेर जेलमा बसेर अनि त्यसपछि निक्लेर अनि फेरि अनि पैसा दिन्छु भनेर फेरि फरार भएको मान्छे हो।
तर फेसबुकमा आएको विज्ञापन त तपाईँहरूले पनि विश्वास गरेर नआउनु पर्ने हो, के कारणले गर्दा आउनुभयो होला तपाईँहरू?
अब यस्तो हो सर, तपाईँको अब क्यानाडाको भनेपछि अब वर्किङ हुन्छ भनेपछि अब यहाँ अब यस्तो अफिस छ, भिआइपी छ होइन। त्यसपछि अब यहाँ कुराकानी गर्दाखेरि पनि अब उहाँको बोली वचनले यसो काम हुन्छ कि भन्ने आशमा चाहिँ आइयो होइन। अब त्यो आशमा चाहिँ आउनु नहुने रहेछ भन्ने कुरो बल्ल थाहा भयो।
तपाईँलाई चिप्लो बोलीले चिप्लाइदिए।
तपाईँले बोलीचाली भन्नुभयो, बोलीचाली मिठो भन्नुभयो होइन, के भनेर चाहिँ तपाईँलाई फसाउँदो रहेछ नि यी दलालहरूले, यी ठगहरूले?
हजुर। त्यही त अब उनीहरूको चाहिँ के हुँदो रहेछ भने तपाईँको अब उहाँ चाहिँ हाम्रो चाहिँ सेटिङ हुन्छ होइन, त्यहाँ उतैबाट सेटिङ हुन्छ, यताबाट पैसा तिरेपछि तपाईँको काम पक्का हुन्छ यान त्यान भनेर चाहिँ तपाईँको अब मिठो बोलीले त्यो।
हेर्नुहोस् न, अब हजुरले भनिदिनु पऱ्यो। अब तपाईँलाई यसको बारेमा थाहा थियो कि थाहा थिएन? ल भन्नुहोस्, तपाईँलाई यसरी मान्छे ठगिरहेछन् होइन?
हामीलाई चाहिँ त्यस्तो केही पनि भन्नुहुन्न, माथि कोसँग कुरा गरेको के भनेर। हामीलाई जस्ट डकुमेन्ट काउन्सिलिङ म्यामहरूले काउन्सिलिङ गर्नुहुन्थ्यो, मैले डकुमेन्ट हेर्थेँ। म चाहिँ पुरानो स्टाफ भएको भएर चाहिँ मलाई चाहिँ जिम्मा दिनुभएको थियो, त्यति मात्रै थाहा छ मलाई।
तपाईँ डकुमेन्टेसन गर्नुहुन्छ।
हजुर।
त्यस्तो कुनै अहिलेसम्म ठगेको, यहाँ आएर तपाईँसँग ठगेका व्यक्तिहरूले भेट्ने गरेका छैनन् नि भन्दा अगाडि?
पुरानो क्लाइन्टहरूले सर आफैले फोनबाटै ह्यान्डल गर्नुहुन्थ्यो। उहाँ चाहिँ इन्डियामा हुनुहुन्छ, सबै फोनबाट नै हुन्छ। उहाँहरूसँग पहिला हाम्रो कन्ट्याक्ट हुँदैन थियो कहिले पनि।
तपाईँहरूले भेट्नु भएन उहाँलाई?
यस्तो छ, उहाँको चाहिँ के छ भने अब अरू पनि हुनुहुन्छ अहिले स्टाफहरू बाहिर, उहाँहरू चाहिँ भर्खर आउनुभएको रहेछ होइन। अब उहाँहरूले चाहिँ अब हामीलाई नै थाहा थिएन भन्नुभयो, हिजो थाहा पाउनुभयो क्या उहाँहरू स्वयंले। उहाँलाई चाहिँ थाहा छ होइन, किन थाहा छ भने त्यो एकजना भाइलाई हामीले पठाएको थियौँ 2 महिना जति अगाडि, उहाँसँग कुरा गरेर चाहिँ गएको होइन। र उहाँलाई चाहिँ भने ठगी हुन्छ भन्ने थाहा छ, तर उहाँले यहाँ काम गरिरहनु भएको छ। हामीले यति किनभने हिजो पनि एकजना ठगिए भन्दै आउनुभयो, आज अर्कोजना ठगिए भन्दै आउनुभएको थियो, हिजो भाइहरू ठगिए भन्दै आइसकिसके पछाडि उहाँ त यस्तो छ, उहाँ अनर नभइकन उहाँले सञ्चालन गरिरहनु भएको छ क्या।
उहाँ त काम गर्ने मान्छे हुनुभयो होइन?
यो चाहिँ अलिकति उहाँको पनि कमजोरी देखियो होइन। अनर भाग्नु भएको छ, अनर हुनुहुन्न, तर उहाँले काउन्सिलिङ गरे पछाडि दिल्लीबाट अनर त्यहाँ चेक लिन आउनुहुन्न होइन भने पछाडि
यस्तो हुन्छ नि त, हाम्रो सबै पेमेन्टहरू सबै क्युआर सिस्टम नै छ, हामीले कुनै पनि आफूले रिसिभ गर्दैनौँ। अनि सबै क्लाइन्टहरू चाहिँ पुरानो क्लाइन्टहरू जति पनि क्लाइन्ट बिग्रेको थियो सबै उहाँहरूले चाहिँ फोनबाट नै मिलाउनुहुन्थ्यो।
सर ताला लिएर आउनु, ताला लगाएर
हामीलाई चाहिँ केही पनि थाहा छैन।
जस्तै एक वर्ष तपाईँ पुरानो स्टाफ भन्नुभयो, एक वर्ष अगाडिदेखिबाट यहाँनिर
ताला लिएर
चापी लिएर आउनु, चापी लिएर
ठगिएको भन्ने कुरा आइरहेछ।
ठगिएको भन्नाले नि अब हामीलाई डाइरेक्ट चेयरम्यानले त्यो स्टाफले हामी ठग्न बसेको भनेर भन्दैन नि त। अनि हामीलाई चाहिँ डकुमेन्टहरू उठाउनुहुन्थ्यो। कुनै पनि क्लाइन्ट हामीसँग पैसा लिने त्यस्तो कहिले पनि गरेनौँ। अनि जहिले पनि चेयरम्यान सरले पनि गर्नुभयो।
अहिलेसम्म कतिजना पठाउनु भयो?
आजसम्म कतिजना चाहिँ पठाउनु भयो कन्सल्टेन्सीबाट, त्यो थाहा छ?
पठाउने भन्नाले पनि पठाउँदा उहाँ पनि आफै ठगिनु हुनुभयो भनेर भन्नुभयो। अनि उहाँ आफै जेल पर्नुभयो। त्यसपछि हामीले जब छोडिसकेको थियो, त्यही पनि पुरानो स्टाफ तपाईँहरूले चिन्नुहुन्छ भनेर बोलाउनु भयो। त्यसपछि हामीलाई केही पनि थाहा भएन, त्यही डकुमेन्ट उठाएर
कोही पनि गएकै छैन यो कन्सल्टेन्सीबाट अहिलेसम्म विदेश मान्छे?
सबै प्रोसेसिङ मात्रै भन्नुभएको छ।
कति भयो यो सञ्चालन भएको? तपाईँ कति भयो यहाँ काम गर्न थाल्नु भएको?
दर्ता गरेको चाहिँ पहिला नै होला, त्यो चाहिँ थाहा भएन, तर काम गरेको चाहिँ अस्ति फागुनदेखि मात्रै हो।
हजुर,
हामी त्यो काम गर्न आएको होइन, हामी पीडितहरू जो हुनुहुन्छ उहाँका ठगिएका पैसा मात्र फिर्ता भइदियो हुन्छ, हामीलाई अफिससँग केही लेनदेन छैन। तर यो अफिस साँच्चीकै सही उद्देश्यले खोलेको देखिँदैन। अब आज बाहिर चाहिँ हामी ताला लगाएर जाने प्लानिङमा छौँ, किनभने ठग्न त पाइँदैन नि कसैले कसैलाई पनि। ठग्ने अफिसहरू तुरुन्त बन्द गर्नुपर्छ प्रशासनले, प्रहरीले, तर सक्दैन। त्यसको लागि हामी आइरहेका छौँ। अहिले उहाँले चाहिँ
उहाँ अनलाइनमै हुनुहुँदो रहेछ ठग्ने मान्छे होइन, उहाँलाई फोन गरेर लाउनु उठ्छ, हाम्रो उठ्दैन कि
एकचोटि कुरा गर्नु त, कुरा गर्नु, हजुरले कुरा गर्दा उठ्छ होला, बाहिरबाट कुरा गरिदिउँ न, फेरि त्यो भित्रबाट कुरा गर्दा राम्रो
अनलाइनमै छ।
अनलाइनमा छ भने कुरा गरिदिनुहोस्, के रहेछ, यस्तो यस्तो भएको छ, ठगेर जानुभएको रहेछ भन्नुहोस्। होइन हामीलाई कुरा गर्ने
अरूले कल गरिरहनु भएको छ, एनादर कल देखाइरहेको छ।
हामीलाई कुरा गरिदिनुहोस्, हामी कुरा गर्छौँ।
इन्डियामा बसेर नेपालमा ठग्ने कत्रो आँट।
यो त
यो बाहना नै भयो नि त्यो त, इन्डिया छ भनेर त।
यस्तो यो मान्छे इन्डियामा छैन क्या, यो मान्छे यहीँ छ होइन।
छैन होला, नेपालै होला।
नेपाल ठगहरूको देश भनेर चिनिएको छ कि। अब ठगलाई संरक्षण गरिदिन्छ, केही गर्दैन।
फोन लागेन त सरलाई।
फोन गइरहेको छ है एकछिन है।
ल ल ल, एकछिन एकछिन।
तपाईँले केही जानकारी त गराउनु भएको छैन, यस्तो यस्तो आएको छ भनेर त्यसो भने त्यो भन्दा फोन उठ्दैन नि त।
त्यसरी जानकारी गर्दा भुवेन्द्र कुमार यादव।
के हो नाम चाहिँ के हो उहाँको?
भोगेन्द्र कुमार यादव।
उहाँको फोटो देखाउनु न, फोटो सबै मिडियालाई थाहा होस् न, फोटो देखाइदिनु सबैलाई
फोटो छ सर यहाँ।
फोटो त यसमा उहाँले राख्नु भएको छैन।
थाहा होस् न, को ठगको अनुहार त चिन्नु पऱ्यो नि सबैले। ठ्याक्क राम्रो स्पष्ट फिल क्लियर फोटो देखाइदिनुहोस् त।
पेपरमा छ त, पेपरमा होइन, त्यहाँबाट क्लियर हुन्छ क्या मोबाइलमा।
यी ठगको फोटो, यी जनतालाई ठगेर कन्सल्टेन्सी खोलेर आज उहाँ फरार हुनुहुन्छ, उहाँ नै हो यो ठगको फोटो चाहिँ।
सोम सर यहाँ पेपरमा छ ल।
उहाँको नाम के हो रे?
भोगेन्द्र कुमार यादव दिलीप।
भोगेन्द्र कुमार यादव।
भोगेन्द्र कुमार यादवजी ठग हुनुहुन्छ उहाँ।
ठेगाना पनि भन्दैन।
कहाँ हुनुहुन्छ तपाईँ? तुरुन्त आउनुहोस् भन्दा होइन भने तपाईँलाई जहाँ हुनुहुन्छ कठालो समातेर निकालिन्छ हामीले। इन्डियामा गएर भाग्न पाउनुहुन्छ तपाईँ? जनताको पैसा लुटेर जान पाउनुहुन्छ? ठग्न पाइन्छ?
लुटेर खाएको पैसाले पनि कस्तो हात्ती जस्तो मोटो ज्यान भएर रहेछ होइन?
होइन, यो हात्ती जस्तो मोटो ज्यानमा त अफिस हेर्नु न कति शानदार छ भने, यो त करोडौँ पैसा लुटिरहेछन् अनि यस्तो मजाको अफिसमा खाएर बस्दा रहेछन्।
सोम सर कसरी लुट्नु भएको रहेछ सर बताइदिनु न, म त अलिक ढिलो आएँ क्यारे।
होइन, विदेश जाने भनेर उहाँ पीडित हुनुहुन्छ, विदेश लैजाने भनेर, वर्किङ भिजामा लैजाने भनेर
उठेन म्याम है फोन।
ए
कन्सल्टेन्सी है। फेरि यो याद गर्नु, यो मेन पावर होइन, फेरि यो कन्सल्टेन्सी हो। कन्सल्टेन्सीको महत्त्वपूर्ण काम भनेको एउटा मात्र अधिकार भनेको यहाँ आएका मान्छेलाई विदेश जानको लागि कन्सल्ट मात्र गर्ने हो, सजेस्ट मात्र गर्ने हो, सुझाव मात्र दिने हो। तर उहाँहरूले विद्यार्थीले पनि पठाउने उहाँको कानुन छैन, अधिकार छैन कि। तर यहाँ त सरासर वर्किङ भिजामा लैजान्छु भनेर ठग्नु भएको चाहिँ देखिन्छ। अनि ठग्दा ठग्दै पनि यो बानेश्वरको एउटा मुख्य सडकमा ठगिरहँदा पनि सरकार चुपचाप छ। ऊ इन्डियामा गएर भागेर बस्नु भएको छ दलालज्यू। यहाँ फोटो अलिक ठुलो तस्बिर छ।
बानेश्वरमा भेटे यस्ता चोर होइन?
ठग, महाठग, सहकारी के अरे
अलिकति माथि उचालिदिनुहोस् न त्यो।
कन्सल्टेन्सीको नाममा ठगेका ठग हेर्नुहोस् है, हामी यही भित्र छौँ। उहाँले जनताको पैसा ठगेर शानदार अफिसको साथमा बस्नुभएको छ। कस्तो आनन्द लाग्यो होला यो एसी अफिसमा बसिरहँदा, ठुल्ठुला कुर्सीमा बसिरहँदा कति आनन्दको साथमा बस्न खोज्नु सक्नुभयो होला। कुर्सीमा
तपाईँ आउनुभयो भनेर भाग्नुभयो क्यारे होइन?
होइन, खै कसरी भाग्नुभयो? यस्ता दलालहरू त हामीसँग भाग्छन् नि त, दलालहरू त तर्सिन्छन् त, तर्साउनु पनि पर्छ। सरकारसँग तर्सेन भने हामी तर्साउँछौँ।
पीडित तपाईँको सामु चाहिँ कसरी आइपुग्नुभयो बताइदिनु न।
पीडितहरू त हामीसँग विभिन्न माध्यमबाट आइराख्नुहुन्छ, विभिन्न क्रममा ठगिराख्नुहुन्छ। सरकारसँग जाँदा न्याय दिँदैन, सरकार भनेको तिनै ठगका पक्षमा हुन्छ। अनि हामीले विभिन्न क्रममा चाहिँ न्याय दिने कामहरू गरिरहेका हुन्छौँ, पहल गरिरहेका हुन्छौँ, काम गर्दैनौँ, पहल गरिरहेका हुन्छौँ। त्यो क्रममा उहाँ पनि आउनुभयो, ठोकिनुभयो, के रहेछ भन्दा हामी यहाँ बुझ्न आउँदा सञ्चालक नै छैन। अब उहाँले फोन गर्दा पनि फोन उठेको छैन। अब यहाँ भनेअनुसार अब कर्मचारीहरूले पनि यो सबै कुरा थाहा हुँदा हुँदै पनि किन यो अफिस खुलिएको छ भन्ने त्यहाँ पनि गम्भीर प्रश्न छ होइन।
तपाईँहरू आइपुग्न थाहा, तपाईँ आएको कुरा थाहा भइसकेपछि त कर्मचारीहरूले पनि भन्नु होला नि नआउनु भनेर, यहाँ त अब मिलिहाल्छ नि कुराकानी।
यो त सरकारले मिलाउँछ नि त। हामी जानु छ भने प्रचण्डले फोन गरेर त्यहाँ चाहिँ आउँदैछन् तिनीहरू, त भाग भनेर पनि भन्नेसम्मको प्रचण्डको हैसियत छ नि त। र ठगको सिधै संरक्षण गरिरहेको हुन्छन्।
ए नेताहरूले चाहिँ सिधै फोन गरेर त्यसो भन्छन् है?
नेताहरूको संरक्षण बिना यस्तो आँट कसैले गर्न सक्छ सर? कसैले गर्न सक्छ? यदि यस्तो आँट गरिरहँदा, यो ठगिरहँदा, यो खुलेआम मेन रोडमा गरिरहँदा प्रशासन थियो होला, प्रहरी थियो होला, सरकार थियो होला, छापा मारेर यसलाई त बन्द गर्न सक्नुपर्छ कि पर्दैन? बन्द गरिदिनु पर्थ्यो नि त। आजसम्म बन्द नहुनुको अर्थ भनेको संरक्षण मजाले छ। त्यो संरक्षणले गर्दा त ठुलो भुँडी छ, शानदार अफिस छ, एसी रुम छ, घुम्ने कुर्सी छन्, मजाका सोफा छन् होइन।
सरकार के यसै गरेर सरकारले चाहिँ युवाहरूलाई ठग्दै विदेश पठाउने, त्यस पछाडि नेपालमा वृद्धाश्रम बनाउने अनि वृद्धहरू मात्र भएर सिक्किमीकरण गर्ने,
सरकारले त बेचिरहेको छ नि, नेपालका जनतालाई बेचिरहेको छ, सरासर बेचेको छ। अब नेपालमा सकेसम्म युवाहरू नरहुन्। यदि युवाहरू भयो भने हामी जस्ता युवालाई पनि कहिले चाहिँ लखेट्न खोजिरहेको छ। यिनीहरू भइदियो भने हाम्रो विरोध गर्छन्, यो सरकार यो सडकमा के अरे सडकमा चाहिँ आन्दोलन गर्छन्। यो सकेसम्म यो देशमा चाहिँ युवा जमात हुँदै नहुन्, सबै विदेश पठाउँ अनि हामीले एक छत्र रूपमा राज गर्न सकौँ भन्ने मात्र उनीहरूको उद्देश्य हो। तर हामी चाहिँ विदेश जान तयार छैनौँ। सरकारका अकर्मण्य क्रियाकलापको विरुद्ध हामी लड्छौँ, बरु हामी यही भोकै मर्न तयार छौँ। हामी भोक लाग्यो भनेर विदेश जाने पक्षमा छैनौँ। आज यस्ता व्यक्तिहरू, आज त उहाँ त पात्र मात्र हो, यहाँ त अरू मान्छे पनि आउँदैछन्। एकैजनासँग 30 लाख रुपियाँ खाएर स्पेन हो कि कुन ठाउँमा पठाउने भने एकैजनासँग 30 लाख रुपियाँ 30 लाखसम्म खाएको छ अरे।
फ्रान्स पठाउने भनेर। तपाईँहरूले त यहाँ पीडितलाई सँगसँगै लिएर आएर यो अफिसभित्र यहाँ ठग्ने मान्छे भेटी भेटिन्छ, नत्र अफिस समेत तोडफोड गर्ने भनेर आउनुभयो भन्ने खालको कुरा सुन्थ्यौँ हामीले, के हो?
होइन, तोडफोड होइन, त्यो त्यस्तो खालको कुरा नगरौँ। तोडफोड हाम्रो उद्देश्य कहिले पनि हुँदैन। हामीलाई मात्र एउटा उद्देश्य के भने पीडितको पैसा ठगिएको छ, ठगिएको पैसा तुरुन्त सामरा ब्याजसहित फिर्ता हुनु पर्यो। हाम्रो यो अफिसलाई तोडफोड गर्नु त हामी त्यति अराजक रूपमा प्रस्तुत हुन कहिले पनि चाहँदैनौँ नि त।
तपाईँहरूसँगै प्रहरी पनि आउनु भएको छ, तपाईँले बोलाउनु भएको?
प्रहरी त अब आउनु भएको छ। अब केही अप्ठ्यारो परिहाल्यो भने होइन, बेला बेलामा के छ भने यहाँ त फेरि ठगहरूका पुरा गुन्डा हुन्छन् नि त। अब गुन्डा आइहाल्यो भने प्रहरीले सेक्युरिटी त दिनु पऱ्यो। यहाँ त फेरि सबभन्दा बढी गुन्डा भनेका ठगकै हुन्छन्, ठगले नै देश चलाएको छ। अनि ठगसँग अलिक तर्सिनु पर्ने जोगिनु पर्ने दिन पनि आएको छ नि त। प्रहरीको सपोर्ट चाहिँ हामीलाई त्यतिखेर चाहिन सक्छ नि त।
ल ए के हो, के भएको तपाईँको भन्नु त?
अब पीडित हुनुहुन्छ उहाँ।
एक वर्ष अगाडि उहाँले क्यानाडा वर्किङमा पठाइदिन्छु, महिनाको 3.5 लाख हुन्छ, 25 लाख रुपियाँ लगानी लाग्छ भनेर त्यो फेसबुक पेज स्पोन्सर्ड गर्नुभएको थियो। त्यहाँबाट कन्ट्याक्ट भएर हामी कन्ट्याक्ट गरेर आएको थियौँ। अनि आएर गर्दा यसो हेर्दा कन्सल्टेन्सी अब राम्रो छ, राम्रो लगानी लागेर गरेको छ। कन्सल्टेन्सी भनेपछि विश्वास पनि भयो, त्यो भएर।
फेसबुकको विज्ञापन।